मलाई सम्झना भएसम्म 68-69 सालतिर होला हाइवेमा एउटा महोत्सव उद्योग वाणिज्य सङ्घले गर्यो। त्यो समयमा तीनजना मुलुकका विशिष्ट नेताहरू आउनुभएको थियो, सुशील कोइराला, प्रचण्ड, त्यसपछि माधव नेपाल। राजनीतिक दल अहिलेका कारणले हामीले आलोचना नगरौँ, तर त्यो समयमा यहाँ आए के अरे हाइवेको तपाईँको यो महोत्सवमा उद्घाटन गर्न तीनटा नेतालाई ल्याएर तपाईँको खोलामा हिँडाएर विकासको कुरा बोल्न लगाउँदा 2070 सालको निर्वाचनपछि बनेको सरकारले मलाई लाग्छ 69-70को आसपास होला, धादिङको एरियामा मात्रै, धादिङ आउने ठाउँका लागि मात्रै 5-6 वटा मोटरेबल पुल पर्यो। यसले काम गरेन म चाहिँ भन्न सक्दिनँ। त्यसपछिका अध्यक्षज्यूहरूले आफ्नो चिनारीका लागि सानो काम किन नहोस्, ठुलो काम किन नहोस्, तर सबैले अहिले विष्णु थपलियाज्यूसम्म आइपुग्दा सबैले आफ्नो ठाउँबाट उचित ढङ्गले व्यवस्थापन गर्नुभएको छ। कसैले ठुलै काम गर्यो होला, कसैले सानो काम गर्यो होला, तर धादिङमा उद्योग वाणिज्य सङ्घले आफ्नो ऐतिहासिकता कायम गर्नका लागि, व्यावसायिक हितका लागि हामीले थुप्रै सन्दर्भहरू सुनेका छौँ। त्यसकारणले म अहिले हुनुभएका अध्यक्षज्यूदेखि सबै अध्यक्षज्यूहरूप्रति म हार्दिक आभार र सम्मान व्यक्त गर्न चाहन्छु। त्यो विचारलाई हामीले सम्मान गरौँ, तर हामीले के चाहिँ भुल्न हुँदैन भने यसको ऐतिहासिकता र यसले गरेका कामलाई बिर्सने काम गर्यौँ भने अगाडि जानका लागि पनि बाधक बन्न सक्छ। यसतर्फ हामी सबैजनाले सोचौँ। अघि नै उद्योग वाणिज्य महासङ्घका केन्द्रीय उपाध्यक्षज्यूले आफ्ना विचारहरू व्यक्त गर्दै जाँदा भनिसक्नुभयो। साँच्चै म अहिले नेपाल सरकारको मन्त्री छु। मेरो जिम्मेवारी यो मुलुकको विकासका लागि र विशेष गरी कृषि क्षेत्रमा देखिएका कमी कमजोरीहरू व्यवस्थापन गर्नुपर्ने दायित्व मसँग छ। तर मुलुकको आर्थिक सङ्कुचनका कारणले धेरै असजिला र अप्ठ्याराहरू छन्, तिनीहरूको व्यवस्थापन गर्नुपर्ने दायित्व छ। हामीसँग विकासका कुराहरू, निर्माणका कुराहरू, उद्योगका कुराहरू नगरी नहुने परिस्थिति छ, तर हामी बाध्य छौँ। हामीले धेरै काम गर्न सकिन्छ, म पनि बोल्न सक्छु, म यो काम गर्छु, त्यो काम गर्छु, म यो गरेर पुर्याउँछु, तर भोलिपल्ट म यहीँ बस्नुपर्ने हुन्छ। अबको 2 महिना पछाडि, 4 महिना पछाडि, 6 महिना पछाडि पनि म यहीँको नागरिक, यहीँ नै हिँडिरहेको हुन्छु। त्यसकारण नसकिने कुरा हामीले बोल्नु हुँदैन। हाम्रो इच्छा छ, अहिले हामी थुप्रै आयात गरेर खाइरहेका छौँ। हामीसँग कृषिले आयात गर्नुपर्ने अवस्था किन आयो? म सानो छँदा 93% कृषिमा आधारित रहेको, साँच्चै नेपाललाई चिन्दा कृषि प्रधान देश भनेर चिनिने नेपाल आज 62% मा किन खुम्चिनु पर्यो? हामीले कृषि क्षेत्रमा किन काम गर्न सकेनौँ? कारण के होला? यसतर्फ हाम्रो सोच्नुपर्ने अवस्था छ कि छैन होला? यहाँभन्दा मास्तिर जाउँ। हामी पहाडी भूभागमा जन्मिएको मान्छे, हामी पहाडमा बसेका छौँ। गाउँका जमिनहरू बाँझो बनेका छन्। हामीहरू सरकार तीन ठाउँमा छौँ भनेका छौँ, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार। हामी जग्गा बाँझो भएको टुलु टुलु हेरेर बसेका छौँ। के साँच्चै हामीले त्यो बाँझो जग्गाको व्यवस्थापन गर्न सकौँला या नसकौँला? यसतर्फ हाम्रो ध्यान जानुपर्ने जरुरी छ कि छैन होला? त्यसैले म सबै साथीहरूसँग र विशेष गरी व्यवसायी साथीहरूसँग मेरो आग्रह छ, व्यवसायलाई कम्तीमा कृषितर्फ पनि लैजाउँ। कृषितर्फ लैजानका लागि राज्यको सहयोगको जरुरी रहन्छ। राज्य त्यो पखेरामा पनि पुगोस्, हामी अहिले त्यही सङ्कल्पका लागि लागिराखेका छौँ। त्यसैले म सबै धादिङ जिल्लाका विभिन्न क्षेत्रबाट, विभिन्न पालिकाबाट यहाँ प्रतिनिधित्व गर्नुहुने व्यवसायी साथीहरूलाई मेरो आग्रह छ, हामी त्यो बाँझो जग्गामा कसरी त्यसलाई हरियाली ल्याउन सकिन्छ, त्यसको व्यवस्थापन कुन ढङ्गबाट गर्न सकिन्छ, के ती जग्गाहरूलाई एकीकृत गरेर भूमि बैङ्कमा राखेर भने पनि कम्तीमा त्यो वातावरण बनाउनका लागि हामी अगाडि बढ्न सक्नुपर्ने परिस्थिति देखिएको छ। त्यही नभएका कारणले हामी आयातमा बाँच्नु परेको छ। हामी निर्यात गर्ने मुलुक भएर चिनिएका मान्छे आयातमा निर्भर हुनुपर्ने परिस्थिति छ। त्यस कारणले गर्दा म सबै व्यवसायी साथीहरूलाई मेरो विशेष आग्रह छ, हामी त्यो बाँझो जग्गालाई हरियालीतर्फ लैजाने र त्यहाँ उत्पादनमा जोड दिने काममा लाग्न सकौँ। कृषि मन्त्रालय अत्यन्त संवेदनशील ढङ्गबाट यसतर्फ अगाडि बढिरहेको कुरा यहाँहरूका बीचमा निवेदन गर्दै म लामो समय लिन चाहन्न। म यति मात्रै आग्रह गर्न चाहन्छु, हामी एउटा संस्था, अघि नै पनि भने मैले, हामी आर्थिक सङ्कुचनमा छौँ। धादिङ बेसी बजारको मैले सुन्दैछु 60-70वटा सटरहरू बन्द छन्, कहिले पनि खुल्दैन। के कारणले होला? धादिङ बेसीमा एउटा कोठा नपाएर हाहाकार लगाउनु पर्ने विशेष चाक परिस्थिति थियो। अहिले भने सटरै 80-90वटा 100वटा खाली भइसक्यो। कारण के होला? हामी व्यवसायीहरूले यसतर्फ ध्यान दिन सकेका छौँ कि छैनौँ? यसतर्फ राजनीतिक दलका साथीहरूले सहयोग गर्नु भएन भन्ने सन्दर्भ पनि आउन सक्ला, तर त्यो होइन। हामी सबैजना मिले मात्रै विकासको सम्भावना छ। त्यो विकासका लागि हामीले त भनेका छौँ, कृषि क्षेत्रमा सरकारले मात्रै विकास गर्न सक्दैन है। यसमा निजी साझेदारी, सहकारी, बैंक सबैजना मिलेर मात्रै कृषिको पनि आयात घटाउन सकिन्छ। सिङ्गो नेपालीलाई पाल्नका लागि हामीले त्यो काममा अग्रसर हुन सकौँ। हाम्रो विशेष गरेर उब्जनी हुने भनेको मकै, धान, कोदो, गहुँ, फापर जस्ता थुप्रै पुराना रैथाने बारीहरूको पनि संरक्षण गर्नुपर्ने जरुरी रहेको कुरा यहाँहरू सबैलाई निवेदन गर्दै यो 11औं जिल्ला अधिवेशन भव्यताका साथ सम्पन्न हुन सकोस्, यसका लागि हामी सबैजना एकै ठाउँमा उभियौँ। हामी आपसमा प्रतिस्पर्धा त हुन्छ नै, तरै पनि यो जिल्ला बनाउनका लागि, आफू बन्नका लागि हामी सबै व्यवसायीहरू एक ठाउँमा उभिएर हातैमालो गर्दै अगाडि बढौँ। सर्वसम्मत ढङ्गबाट अगाडि बढ्ने प्रेरणा यो 11औं अधिवेशनले र हाम्रो तर्फबाट हामीले के सहयोग गर्नुपर्छ यसका लागि पूर्ण सहयोग दिने वचनबद्धताका साथ यो 31औं वार्षिक साधारण सभा तथा 11औं अधिवेशन सफलताका साथ सम्पन्न हुन सकोस्। आपसी प्रतिस्पर्धा जेसुकै भए पनि सर्वसम्मत ढङ्गले हामी अगाडि बढ्न सकौँ भन्ने शुभकामनाका साथ मेरो आफ्नो भनाइ यही अन्त्य गर्नु अगाडि म फेरि पनि निवेदन गर्न चाहन्छु। म आज भोलि यहीँ बस्ने उद्देश्यका साथ आएको, बाहिर पनि जाने कार्यक्रम थियो। आज मन्त्री परिषदको अहिले बेलुकी आकस्मिक बैठक बोलाइएका कारणले म 3 बजे हिँड्नै पर्छ भनेको थिएँ, 6 बजे पुग्नका लागि मैले समय दिन सकिनँ। ठुलो मान्छे भएर होइन, मन्त्री बनेको क्याबिनेटमा जाने र आफ्ना कुरा राख्नका लागि हो, त्यही छुट्दा समस्या हुन्छ। त्यही भएर चिन्ताले मैले यहाँहरूको माझबाट बाहिरिने सामूहिक रूपमा सबैसँग निवेदन गर्दै अघि सन्दर्भ उठेको छ उद्योग वाणिज्य सङ्घका विषयमा हामीले सधैँ यही ढङ्गबाट गरिने अधिवेशन हो। यसमा कुनै हामीले शङ्का गरिरहनु पर्ने के यो होला वा त्यो होला भएर भन्ने ढङ्गबाट हामी अगाडि बढ्नुभन्दा पनि यस्तो संस्थालाई कसरी जीवित राख्न सकिन्छ, यो संस्था हाम्रा लागि आवश्यक हो कि होइन भन्नेतर्फ यहाँ उपस्थित रहनुभएका सबै व्यवसायीदेखि सबै राजनीतिक दलहरूले पुनः एकपटक सोच्नका लागि हार्दिकतापूर्वक निवेदन गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।